नमस्कार, म काजी राउत। आज पनि फेरि हामी मानव उद्धार सेवा आश्रम दमकमा आएका छौँ, दमक 2मा आएका छौँ। आज चाहिँ हाम्रो यस मानव आश्रमलाई खाना खुवाउने लगायत यहाँ आवश्यक सामग्रीहरू जसले चाहिँ सहयोग गर्नुभएको छ, उहाँ चाहिँ अमेरिकाको टेक्सास राज्यमा बस्नुहुन्छ। उहाँ चाहिँ पुनर्वासको लागि उहाँ जानुभएको हो। उहाँ हुनुहुन्छ डम्बर विश्व। उहाँले वार्षिक रूपमा चाहिँ आफ्नो जन्मदिनको अवसर पारेर उहाँले चाहिँ हरेक वर्ष म मार्फतै विभिन्न यस्ता वृद्ध आश्रम, बाल आश्रम, मानव आश्रम, असहाय अशक्त आश्रम यसरी सहयोग गर्ने गर्नुहुन्छ। उहाँ विदेशमा अमेरिकामा रहे पनि नेपाल र नेपालीलाई अत्यन्तै माया गर्नुहुन्छ। नेपालमा रहेका विभिन्न यस्ता चाहिँ सेवामुखी आश्रमहरूमा चाहिँ सहयोगी हातहरू जहिले अगाडि बढाउनुहुन्छ। डम्बर विश्वजीलाई हामी यस संस्थाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँको जन्मदिनले जुन यस्ता सहयोग सकारात्मक कार्यहरू सदैव यसरी नै जागिरहोस्। तपाईँको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ र तपाईँको सहयोगी हातहरू सदैव यसरी नै अगाडि बढिरहन् र तपाईँको परिवार, तपाईँ सबैमा एकदमै सुख, शान्ति अनि खुसीको कामना गर्न चाहन्छौँ। तपाईँले जुन गर्नुभएको यो बुवाहरूलाई 24जना यहाँ मानव आश्रित जो चाहिँ सडकमा आश्रित हुनुहुन्थ्यो, सडकबाट उद्धार गरेर ल्याएर जुन आश्रमले, आश्रम परिवारले जुन यो सेवा गरिराख्नु भएको छ, उहाँहरूलाई यो चाहिँ सेवा गर्ने ठाउँमा तपाईँले नै जुन एउटा चाहिँ अमेरिकामा रहेर जुन सेवा गर्ने एउटा मनसाय गरेर जुन सेवा गर्नुभयो, सहयोग पठाउनु भएको छ, यहाँलाई एकदमै अत्यन्तै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ अत्यन्तै विभिन्न ठाउँबाट विभिन्न बुवा आमाहरू यहाँ उद्धार गरेर यहाँ सेवा गरिराख्नु भएको छ। यो सेवा तपाईँ हामी नै भएर गर्ने भएको कारणले विभिन्न ठाउँबाट आएको सहयोगदाताहरूले नै गर्दाखेरि यहाँ सहज भएको छ। र यो सहयोग भएर गएर यस्ता मानवहरूलाई हामीले खुवाउन सक्यौँ, उहाँहरूलाई चाहिँ एउटा शरीरमा लुगा दिन सक्यौँ भने त्यो नै ठुलो धर्म हुनेछ। र एकदमै डम्बर विश्वज्यूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँका सहयोगी हातहरू सदैव अगाडि बढिरहन् र तपाईँले आउँदा दिनहरूमा पनि यस्ता साथ सहयोग तपाईँको निरन्तर रहिरहोस्। र यस संस्थाले जुन गरेको यो उदाहरणीय काम, यो अतुलनीय काम, यो एकदमै सेवामुखी काम जुन छ, संस्थालाई पनि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो डम्बरजीको तर्फबाट पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो आश्रम चलाउन त्यति सजिलो छैन, त्यति सहज छैन, निकै कठिन हुन्छ। विभिन्न अवरोधहरू, विभिन्न बाधाहरू, विभिन्न अडचनहरू आउँछन्। ती अडचनका बावजुद पनि हामीले यो समाजलाई केही न केही सकारात्मक सन्देश दिनका लागि अहोरात्र खटेर यी मानवहरूलाई एउटा मानवको नाताले हामीले विभिन्न बाटामा, विभिन्न सडकमा एकदम दर्दनाक जीवन बिताइराख्नुभएका यहाँ मानवहरूलाई ल्याएर यस्तो एउटा चाहिँ खाना, बस्न, नाना साना सबै कुरा व्यवस्था गरिराख्नु भएको छ। यस बिचमा पनि तपाईँ हामीलाई निकै साह्रो गाह्रो अप्ठ्यारो अभावहरू आउन सक्छ। त्यसमा हामी कतै पनि विचलित नभइकन सहयोगी मानव, सहयोगी व्यक्तित्वहरूसँग, सहयोगी सङ्घ संस्थाहरूसँग समन्वय गर्दै अगाडि बढाउनुपर्छ। र यस संस्थाको अहिले आफ्नो घर छैन, आफ्नो जग्गा छैन, अहिले चाहिँ केही नगरपालिकाको सहयोगमा जुन भइराखेको छ, यसलाई तपाईँ हामी सबैजना भएर यही संस्थाको आफ्नै घर, यही संस्थाकै आफ्नै जग्गामा राख्न सके, संस्थाको आफ्नै निजी भवन भएदेखि अझ सजिलो हुने थियो। आज यहाँ एउटा चाहिँ नगरपालिकाले अर्थात् अहिले चाहिँ हाम्रो भएको स्थानीय सरकारले यहाँ दिइरहेको छ भने भोलि अर्को सरकार आउला, भोलि यहाँ हुँदैन भन्ला। र यो संस्थालाई दिगो र सदाका लागि दीर्घकालीन रूपमा चलाउनका निमित्त पनि हामीलाई जग्गाको अभाव छ अनि आफ्नो भवनको अभाव छ। यो पनि गर्दै जाँदा समयले अवश्य पनि त्यो पुरा गर्नेछ। र यो सहयोग हामीले यस्तो ठाउँमा ल्याएर दिएका छौँ। डम्बरजी, तपाईँ वहीँबाट तपाईँले हेर्न सक्नुहुन्छ। एकदमै तपाईँको यो अतुलनीय सहयोगको लागि एकदम धन्यवाद दिँदै यस संस्थाका अर्थात् केन्द्रीय कार्यालय भक्तपुरका हाम्रो केन्द्रीय अध्यक्ष सुमन श्रेष्ठज्यूलाई पनि केही शब्द राखिदिन म अनुरोध गर्दछु।
मानव उद्धार सेवा केन्द्र अध्यक्ष। जन्मदिनको सर्वप्रथम त अमेरिकाको टेक्सासमा गएर रहनुभएका डम्बर विश्वज्यूलाई 365 दिनै जन्मोत्सव सरी होस् र यो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र यहाँ आश्रित सडक मानवहरूको सम्पूर्ण तर्फबाट जन्मदिनको एकदमै नमन अर्पण गर्दछु, साधुवाद अर्पण गर्दछु। जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँको आज एक दिन मात्रै होइन कि 365 दिन नै जन्मोत्सव होस्। यहाँले पुर्याउनु भएको सहयोग योगदान सडक मानव जसको केही नै छैन, जसले सडकलाई ओछ्यान र आकाशलाई ओढ्ने बनाएर बस्नुभएको सडक मानवहरूलाई हामीले ल्याएर यहाँ व्यवस्थापन गरेका छौँ र तपाईँले यो सहयोग गर्नुभएको सहयोग एकदमै अतुलनीय छ। शब्द मार्फत धन्यवाद दिन बाहेक हामी केही सक्दैनौँ र पनि तपाईँहरू जस्तो जोडिदिनु भयो, तपाईँहरूले साथ सहयोग निरन्तर गरिरहनुहुन्छ भन्ने आश अपेक्षा छ। साथै सहयोग र सहजीकरणको लागि सामाजिक अभियन्ता काजीरामज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज जन्मदिनको धेरै धेरै शुभकामना।